मलाई पनि भावनाले साह्रै छोयो। द्वन्द्वको कथा नै आँसु आँसुले लटपटिएको यस्तो पीडा आक्रोश यस्तै थियो। यो द्वन्द्वको जीवन नै मानिसको रगत मानिसको आँसु लिएर जाने द्वन्द्व।
हजुर। कान्छो भाइ 2 वर्षको पनि पुगेको थिएन बुवालाई मार्दाखेरि। त्यो अवस्था त्यति बेलाको अवस्था त्यस्तो थियो। अनि मेरो आमा मेरो बुवा विधवा हुँदाखेरि जम्मा 33 वर्षको हुनुहुन्थ्यो, 33 वर्षको हुनुहुन्थ्यो। तर धेरै दुःख कष्ट गरेर उहाँले हामीलाई हुर्काउनु भएको हो, मेरो मम्मीले अब हामीलाई। अनि उहाँले एक थोपा आँसु पनि हामीसँग चुहाउनु भएको होइन। त्यसपछि जब म माओवादीमा ठुलो भएँ, म लागेँ, त्यसपछि म विवाह गरेँ, म माओवादीमै मैले विवाह गरेँ। पछि तिमीहरूलाई मैले यसरी दुःख गरेर गरेको हो, मैले यस्तो गरेको भनेर बल्ल मेरो आमा हामीसँग रुनुभएको हो धेरै वर्षपछि, नत्र भने कहिल्यै पनि मेरो आमाले आँसु देखाउनु भएन। मेरो बुवालाई जसरी पुलिसले मारेको थियो, म त्यसको बदला लिनको लागि भए पनि मैले मेरो बुवाको बदला लिनुपर्छ भन्ने भाव भएर म 58 साल माघदेखि म डब्लुटी भएर मैले यो उसमा माओवादीमा हिँडेको हो। मेरो बुवालाई मारिसकेपछि सबै विद्यार्थीहरूले सबैले त्यो स्कुलमा हामी सबैले छोड्यौँ स्कुल।
छोड्नुभयो, 12 वर्षमै छोड्नुभयो तपाईँ।
हजुर सबैले, हजुर मैले स्कुल छोडेँ। अब 7 दिनसम्म मेरो आमाहरू कपडा बोक्दै जुन त्यो रिम्ना प्रहरी चौकी भन्ने थियो त्यति बेला, जाजरकोट र रुकुमको सिमानामा पर्छ त्यो। अनि त्यसपछि त्यो पुलिस त्यहाँ आमाहरू कपडा बोक्दै जानुहुन्थ्यो। अनि त्यसपछि त्यति बेलाको अवस्थामा छिटो देखाइदिनुहोस् हामीलाई, हामीले कपडा ल्याइदिएर आछौँ, उहाँहरूलाई चिसो भयो भन्दाखेरि उनीहरूले भने, उनीहरूको भनाइ के रहेछ भने दङ्गा पुलिसले भेटाएको भए माऱ्यो होला मात्रै भन्ने उनीहरू। रुँदै अब रुँदै उछट्टिँदै पुरा त्यहाँबाट म घर आएँ। हेर्नुहोस्, घर आइसकेपछि म घर आउँदाखेरि त्यो अगेनोमा टेकेको मासु त्यही अगेनोमै थियो कि, त्यो मासु त्यही अगेनोमै थियो। म आएर अनि त्यसपछि त्यो दिदीलाई अनि मेरो आमा पुरा रोइराख्नु भएको थियो। अनि त्यसपछि म त्यहाँ आइसकेपछि अनि त्यो मासुलाई त्यो अगेनोमै मैले त्यो चुलाबाट मैले त्यो मासु त्यो टेकेको मासुलाई मैले तानेर भुइँमा बसालेको हो त्यति बेला। अनि त्यति बेलाको अवस्था उ गर्दाखेरि अनि त्यसपछि त्यो मासु राखिसकेपछि त्यो दिदीहरूले आमाहरूले केही पत्ता लाग्यो नानी बुवाहरूको खबर, अनि त्यतातिर सिमलीतिर केही लग्यो भएपछि त्यता पत्ता लाग्थ्यो, कता लग्यो होला, मारिसक्यो होला कि कहाँ लग्यो होला भन्ने भयो। अनि त्यसपछि केही पत्ता लागेन हामीहरूलाई, हामी कसै पनि पत्ता लागेन।
अनि आमाहरू पनि त्यस्तै भावविह्वल हुनुहुन्थ्यो।
भाबियोल आमा त बोल्न सक्नुहुन्न थियो। अनि उनीहरूले अब जिरा ल्याउँछौँ दिदी हामी भनेर उनीहरू तल अब पसलमा गए। पसलमा गइसकेपछि मेरो बुवा फर्केर आउनु भएन माथि कसै कोही पनि। त्यसपछि उनीहरू पसलबाट कता लग्यो मेरो बुवालाई भन्ने कुरा कसैलाई पनि थाहा भएन। त्यस्तो अवस्था हो त्यति बेला। रुकुम रोल्पा भनेपछि ढुङ्गो माटो नै सबै माओवादी हो भन्ने एउटा पुलिसलाई पर्थ्यो। म मेरो बुवालाई मार्दाखेरि म 12 वर्षको थिएँ।
12 वर्षको।
हजुर,
शर्मिलाजी, मगरा टेलिभिजनबाट यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
जनयुद्धको दौरानमा लामो अनवरत सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षले तपाईँलाई शर्मिला भनेर चिनायो।
हजुर हजुर,
अलिकति तपाईँको वास्तविक नाम अनि अरू ठेगानाहरू यसो बताइदिनुहोस् न है।
मेरो वास्तविक नाम भूमिधरा पुन, टेक नाम शर्मिला भयो।
जन्म तपाईँको?
मेरो जन्म घर रुकुम सानोबेरी गाउँपालिका वडा नम्बर 2 पर्छ। माइती घर, बिहे गरेको जाजरकोट जिल्ला पर्छ।
ए ए अहिले के गरिरहनु भएको छ? कसरी जिन्दगी चलिरहेछ पछिल्लो चरणमा?
पछिल्लो चरणमा अब आफ्नो जीविका उपार्जन गर्नको लागि अब त्यही हो, हामी अब त्यतिकै बसेर पनि काम छैन। अब सानोतिनो एउटा बुटिक, सिलाइ बुटिक खोलेर बसेको छु। अब त्यही नै हो मेरो अहिले मेरो व्यवसाय भनेको नै।
जस राम्रो भइरहेछ।
हजुर ठिकै छ, म आत्मसन्तुष्टि नै छु।
कहाँ खोल्नु भएको छ यो बुटिक सेन्टर?
मेरो घोराई बजार बैङ्क रोडमा छ।
ए शर्मिलाजी, तपाईँले जाजरको बिहा गरेको भन्नुभयो, कति वर्ष भयो बिहा गर्नुभएको?
हजुर, बिहे भएको अहिले कति वर्ष, 62 साल भनेपछि अहिले कति वर्ष भयो,
14 वर्ष।
14 वर्ष भयो।
अनि तपाईँको बालबच्चाहरू कति छन्?
मेरो बाबु एउटा छ, 12-13 वर्ष भयो बाबु।
13 वर्ष भइसक्यो।
12 वर्ष पुगेर 13मा लागिरहेको छ बाबु, 6मा पढ्दैछ बाबु।
ए अब तपाईँले जाजरकोट विवाह भएको भन्ने कुरा गर्नुभयो, कसरी त्यति धेरै टाढा बिहा गर्नुभयो आजभन्दा 14 वर्ष पहिले?
हजुर, हामी त्यति बेलाको अवस्था अब जनवादी विवाह
ए
भएको हाम्रो
तपाईँ जनयुद्धमा सरिक हुनुहुन्थ्यो।
हजुर हजुर।
कति सालमा तपाईँ जनयुद्धमा लामबद्ध हुनुभयो?
म 2058 साल माघ महिनादेखि म WT whole timer भएर एउटा देशको लागि लडियो। त्योभन्दा पहिलेदेखि नै अब सङ्गठनमा बस्ने, विद्यार्थी सङ्गठनदेखि लगेर बस्ने त गर्थे, तर म होल टाइमर भएर 58 साल माघ महिनादेखि नै म हिँडेको हो।
अब 2058 सालतिर त जनयुद्धको पेचिलो वातावरण थियो।
हजुर।
अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ त्यतातिर पनि जाउँ थोरै है।
हजुर, मेरो घरमा मेरो आमा हुनुहुन्छ, त्यसपछि हामी 5 जना भाइ बहिनी हो। म सबभन्दा ठुलो नै हो, अरू मभन्दा पछाडिको भाइ बहिनीहरू नै हो।
हजुर। अनि बुवा?
मेरो बुवा 2055 साल मङ्सिर 27 गते, त्यति बेला दङ्गा पुलिसले नै मेरो बुवालाई घरबाट नै गिरफ्तार गरेर लगेर मारेको हो। मेरो बुवा थाई शिक्षक हुनुहुन्थ्यो।
ए तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
म मेरो बुवालाई मार्दाखेरि म 12 वर्षको थिएँ।
12 वर्षको।
हजुर।
त्यो माओवादीमा सम्बद्ध हुनुहुन्थ्यो या माओवादीसँग केही रिलेसन थियो यहाँ, या अलिकति सचेत मान्छे भनेर नै त्यसरी हत्या गरे?
अब बाहिरबाट हेर्दाखेरि हामीलाई के लाग्छ भने त्यति बेलाको अवस्था रुकुम रोल्पा भनेपछि ढुङ्गो माटो नै सबै माओवादी हो भन्ने एउटा पुलिसलाई पर्थ्यो त्यति बेला।
हो।
किनभने एउटा त्यति बेलाको अवस्थामा त्यो एउटा मास्टर थाई शिक्षक भनेको मान्छे त धेरै सचेतपूर्ण मान्छे हो। त्यति बेला उनीहरूलाई अब यसले माओवादीलाई सहयोग गर्छ भन्ने एउटा त्यो पर्यो होला।
एकदम।
अब उनीहरूले त्यसरी अब मेरो बुवालाई त्यसरी लगे। तर मेरो बुवाले मलाई केही गर्दैन, म एउटा शिक्षक जस्तो मान्छे, मलाई केही पनि गर्दैन मलाई पुलिसले भनेर मेरो बहिनीले बुवा पुलिस आइसक्यो बुवा भाग्नुहोस् भन्दा पनि मलाई केही हुँदैन, म यहीँ, मलाई केही गर्दैन पुलिसले, म घरमै बस्छु भनेर भन्दा भन्दै पनि साँझको समयमा
कति बजेतिर त्यसरी गिरफ्तार गरे?
अब साँझ उनीहरू कति यस्तै 4-5 बजे साँझ आइपुगेको थियो अरे।
त्यो मिति सम्झिनुहुन्छ?
55 साल मङ्सिर 28 गते साँझ 4-5 बजेतिर उनीहरू मेरो घरमा आइपुगे र म थिएन।
तपाईँ हुनुहुन्थेन त्यहाँ?
मेरो आमा पनि मामा घर जानुभएको थियो। मेरो मामा घर सोलाबाङ भन्ने ठाउँमा हो। अनि मामा घरबाट आमा र पुलिस सँगसँगै मेरो घरमा सँगसँगै पुगेको अवस्था रहेछ। अनि त्यसपछि मेरो बहिनीले अब त्यति बेला धेरै ज्यादती हुने हेर्नु त्यस्तो अवस्था थियो। अब मेरो बहिनीले बुवालाई भाग्नुहोस् बुवा पुलिस आइसक्यो भन्दाखेरि बुवाले अब मलाई केही हुँदैन, म एउटा शिक्षक जस्तो मान्छे, म एउटा कर्मचारी जस्तो मान्छेलाई मलाई केही पनि गर्दैन भनेर उहाँ भाग्नु भएन। नभागिसकेपछि अब उसले साँझको समयमा आज सरको घरमा बस्ने, आज हामीले यही भाले काटेर खाने, रोटी पकाएर खाने, सरको घरमा बस्ने भनेर उनीहरूले फकाइराखेको अवस्था। त्यसपछि अब मेरो बुवा त अब केही पनि गर्दैन मलाई भन्ने भयो उहाँलाई। भइसकेपछि साँझ रात पर्यो। रात परिसकेपछि उनीहरूले कुखुरा काटे। कुखुरा काटेर अब मासु अगेनोमा भुट्दै गर्दाखेरि उनीहरूले मेरो भाइ सानो, मेरो कान्छो भाइ 2 वर्ष पुगेको थिएन, पुसमा पुग्दै थियो, मङ्सिरको महिना हो। अनि त्यसपछि मेरो भाइलाई आमालाई कलेजो पोलेर दिनुहोस् दिदी बाबुलाई बच्चालाई भनेर उनीहरूले फकाइराखेको अवस्था। अनि त्यसपछि अगेनोमा मासु भुटिराखेको। अनि उनीहरूले मेरो बुवालाई, हाम्रो घरमा फेरि पसल पनि थियो, अनि त्यसपछि बुवालाई सर हामीलाई चाउचाउ खान मन लाग्यो भनेर उनीहरूले बुवालाई माथि कोठाबाट तल पसलमा खाली खुट्टा नै बुवा पसलमा जाने भनेपछि अब खाली खुट्टा नै जानुभयो उहाँ।
जानुभयो, जानु।
खाली खुट्टा गएर जाँदाखेरि अब खाली खुट्टै जानुभयो बुवा। उनीहरू पनि अब गए पछि पछि अब आमाले फेरि सबै अहिले आउनुहुन्छ होला फर्केर भनेर उहाँ कसैले पनि बाहिर अब हेर्ने अवस्था भएन हेर्नुहोस् त्यति बेलाको अवस्थामा। अनि त्यसपछि अब मासु त्यहीँ चुलोमै छ, चुलोमै टेकाइराखेको अवस्था छ। अनि त्यो मासु उनीहरूले काटे, उनीहरूले नै अगेनोमा भुटिराखेको अवस्था हो क्या।
उनीहरूले नै काट्न लाग्यो त्यो मासु पनि।
अनि उनीहरूले अब जिरा ल्याउँछौँ दिदी हामी भनेर उनीहरू तल अब पसलमा गए। पसलमा गइसकेपछि मेरो बुवा फर्केर आउनु भएन। माथि कसै कोही पनि। त्यसपछि उनीहरू पसलबाट कता लग्यो मेरो बुवालाई भन्ने कुरा कसैलाई पनि थाहा भएन। त्यस्तो अवस्था हो त्यति बेला।
त्यो दुःखद दिन त एकदम पीडाको दिनै हो।
हजुर,
अनि त्यो प्रहरीले गिरफ्तार गरेपछि यता लग्यो, यता लगेर हत्या गर्यो भन्ने कुरा थाहा भएन?
त्यो केही पनि थाहा भएन, कहाँ लग्यो भन्ने कुरा केही पनि पत्ता नलागिसकेपछि उनीहरूले त्यो दिनमै लगेर मेरो बुवालाई र एकजना भिनाजु पर्नुहुन्छ लालबहादुर पुन भन्ने, मेरो बुवाको नाम चक्रबहादुर पुन हो, दुईजनालाई अब सँगै लगेर त्यो दिनमै साँझ राति नै उनीहरूले मारिसकेछ। मारिसकेर पनि उनीहरूले खसी काटेर उनीहरूले भोज भतेर गरेर खाइसकेछन् भने हामीलाई त्यो कुरा हामी कसैलाई पनि थाहा भएन त्यो कुरा। भोलिपल्टको दिनमा म 2 घन्टा टाढा पढ्न जान पर्थ्यो टाढा। अनि त्यसपछि म उतै कोठा लगेर बस्थेँ। त्यो दिनमा म उतै स्कुलमै उतै कोठा लगेर बस्थ्यौँ हामी।
तपाईँ उतै हुनुहुन्थ्यो?
जुन बुवालाई लग्नको दिन, पुलिसले लग्दाको दिनमा बिहान बुवाले मलाई भन्नुभएको थियो कि नानी साँझ घर आइजानु भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले बुवा म साँझ आइपुग्दैन, मङ्सिरको महिना 4 बजे छुट्टी हुन्छ, 5 बजे रात परिहाल्छ। अनि त्यसपछि 2 घन्टा टाढा हुँदाखेरि म 6 बजे अब राति पर्छ, त्यही भएर म बुवा म एक्लै म आउन सक्दैन, म उतै बस्छु भने बुवालाई। अनि त्यसपछि त्यसो भए हुन्छ त छोरी उतै बस नआउनु भन्नुभयो बुवाले। अनि त्यसपछि म हुन्छ आउँदैन भनेर भनिसकेपछि बुवाले अब चामल सामल पिठोहरू तयार पारिदिनु भयो, ल उतै बसे त नआए, अब नआए साँझ भन्नुभयो। त्यसपछि म उतै कोठा लगेर मभन्दा ठुलो दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै म उतै बस्थेँ।
तपाईँ डेरा लिएर बस्नुहुन्थ्यो?
अनि डेरा लगेर बस्थेँ, म उतै बस्थेँ। अनि त्यसपछि भोलिपल्टको दिनमा एकजना दाई हुनुहुन्थ्यो लछिराम घरती भन्ने, उहाँ हाम्रो जस अभिभावक दाई हुनुहुन्थ्यो, उहाँले 10 क्लासमा पढ्दै हुनुहुन्थ्यो, मैले 6 क्लासमा पढ्दै थिएँ। एकजना सुशीला पुन भन्ने दिदी हुनुहुन्थ्यो, उहाँले 8 क्लासमा पढ्दै हुनुहुन्थ्यो। हामी दुई बहिनी सँगै स्कुलमा थियौँ। दिउँसो यस्तै 1 बजेको टाइममा हाफ छुट्टीको बेलामा दाइले हामीलाई बोलाउनु भयो। बोलाइसकेपछि उहाँले भन्नुभयो कि मलाई त्यो दिदीलाई त सबै कुरा बताइसक्नु भएको रहेछ, मेरो बुवाहरूलाई लगिसक्यो, कता लग्यो भन्ने कुरा थाहा भएन भन्ने कुरा उहाँहरूले त्यो दिदीसँग गरिसक्नु भएको रहेछ, तर मलाई भन्नु भएन। नभनिसकेपछि नानी घर जाने रे, फुपूले बोलाउनु भएको छ मात्रै भन्नुभएको थियो मलाई। अनि त्यसपछि म फेरि म जाँदैन घर, किन जाने, म घर जान्न भनेर भनेको थिएँ। अनि त्यसपछि जसरी पनि जानै पर्छ नानी, जसरी पनि आज जानै पर्छ, बरु भोलि आउने भनेर भन्नुभयो। अनि त्यसपछि हामी दिउँसो छुट्टीको बेला, अब त्यति बेला हामीलाई फेरि अब एकदम पुलिसले पनि कडा गर्थ्यो। त्यो हामीले पढ्ने स्कुलनिर पनि चौकी थियो, पुलिसको चौकी, कहिले त्यहाँ लगेको छ कि भनेर कहिले टोयलेट लग्दा कहिले त्यहाँ भेटिने देखिनुहुन्छ कि दिदी दाईहरूले हेर्नुभएको रहेछ। त्यहाँ पत्ता नलागिसकेपछि अब मलाई अब घर जाने कुरा भयो। घर थाहा छैन मलाई।
तपाईँलाई अझै पनि थाहा छैन?
म घर आएँ, म बाटोमा म त अब हाँस्दै आउँछु खेल्दै, म 12 वर्षको बच्चा न हो, म त अब हाँस्दै आउँछु खेल्दै आउँछु। अनि त्यो मभन्दा अगाडिको दिदी पुरा सिरियस हुनुहुन्थ्यो। अनि त्यसपछि बाटोमा मैले दिदी के भएको छ र किन यस्तो हुनुभएको छ भन्दाखेरि उहाँले होइन नानी केही भएको छैन भन्नुहुन्थ्यो। त्यस्तै गर्दै हामी घर आइपुग्नुभन्दा केही 15-20 मिनट अगाडिको बाटोमा अहिले एकजना दाई र एकजना मेरो ठुलो बुवा, उहाँहरू दुईजना बाटोमा बस्नु भएको थियो। बसिसकेपछि हामी त्यो ठाउँमा आइपुग्यौँ। आइपुग्दाखेरि उहाँहरूले नानी भन्नुभयो, हजुर हजुर भन्ने कुरा भयो। अनि त्यसपछि उहाँहरूले सोध्नुभयो कि उहाँको बुवाहरूको केही खबर पाउनुभयो भनिसकेपछि मलाई उहाँहरूको बुवा भनिसकेपछि कसलाई भन्नुभयो भन्ने यस्तो पुरा मन पुरा उ भयो के, पुरा मुटु भटक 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 गरेर पुरा म के हो के भन्ने के कुरा सुन्दैछु भनेर पुरा मलाई यस्तो भयो कि।
तपाईँलाई?
अनि त्यसपछि म त्यहीँ डाको छोडेर रोएँ। रुँदाखेरि अनि त्यसपछि होइन नानी नरो नरो भन्ने कुरा भयो। अनि हुँदा हुँदा किन के भएको छ के भयो र भन्दाखेरि पुलिसले तिम्रो बुवालाई र एकजना त्यही लालबहादुर भिनाजु पर्नुहुन्छ नाताले, उहाँ दुईटालाई हिजो राति नै अब कता लग्यो कहाँ लगेछ भन्ने कुरा केही पनि पत्तो लागेको छैन भन्ने कुरा भइसक्यो। भइसकेपछि अब पुरा म त रुँदै अब रुँदै उछट्टिँदै पुरा त्यहाँबाट म घर आएँ। हेर्नुहोस्, घर आइसकेपछि म घर आउँदाखेरि त्यो अगेनोमा टेकेको मासु त्यही अगेनोमै थियो कि, त्यो मासु त्यही अगेनोमै थियो। म आएर अनि त्यसपछि त्यो दिदीलाई अनि मेरो आमा पुरा रोइराख्नु भएको थियो। अनि त्यसपछि म त्यहाँ आइसकेपछि अनि त्यो मासुलाई त्यो अगेनोमै मैले त्यो चुलाबाट मैले त्यो मासु त्यो टेकेको मासुलाई मैले तानेर भुइँमा बसालेको हो त्यति बेला। अनि त्यति बेलाको अवस्था उ गर्दाखेरि अनि त्यसपछि त्यो मासु राखिसकेपछि त्यो दिदीहरूले आमाहरूले केही पत्ता लाग्यो नानी बुवाहरूको खबर, अनि त्यतातिर सिमलीतिर केही लग्या भएपछि त्यता पत्ता लाग्थ्यो, कता लग्यो होला, मारिसक्यो होला कि कहाँ लग्यो होला भन्ने भयो। अनि त्यसपछि केही पत्ता लागेन हामीहरूलाई, हामी कसै पनि पत्ता लागेन।
अनि आमाहरू पनि त्यस्तै भावविह्वल हुनुहुन्थ्यो?
भाबियोल आमा त बोल्न सक्नुहुन्न थियो, आमा आँसु पनि कार्नुहुन्न थियो, रुँदा पनि रुनुहुन्न थियो, तर एकदम बोल्न पनि सक्नुहुन्न थिएन आमा। अनि त्यो अर्को जुन त्यो भिनाजुको बुढी दिदीभरि बोल्नुहुन्थ्यो। अनि उहाँले नानी भिनाजु अङ्कलहरूलाई कता लग्यो होला थाहा भएन भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि अब 7 दिनसम्म मेरो आमाहरू कपडा बोक्दै जुन त्यो रिम्ना प्रहरी चौकी भन्ने थियो त्यति बेला, जाजरकोट र रुकुमको सिमानामा पर्छ त्यो। अनि त्यसपछि त्यो त्यहाँ आमाहरू कपडा बोक्दै जानुहुन्थ्यो। अनि त्यसपछि त्यति बेलाको अवस्थामा छिटो देखाइदिनुहोस् हामीलाई, हामीले कपडा ल्याइदिएर आछौँ, उहाँहरूलाई चिसो भयो भन्दाखेरि उनीहरूले भने, उनीहरूको भनाइ के रहेछ भने दङ्गा पुलिसले भेटाएको भए मार्यो होला मात्रै भन्ने उनीहरूले, तर मार्यो भनेर उनीहरूले भन्न भन्दैन थिए, दङ्गा पुलिसले भेटाएको भए मार्यो भनेर उनीहरूले भन्थे। त्यस्तो अवस्थाबाट हामी त्यति गर्दा गर्दै हामीलाई 10-15 दिन पत्तै लागेन। अनि त्यसपछि बल्ल बल्ल पछि एकजना त्यहाँको त्यही अब खोजीनीति गर्दै जाँदाखेरि एउटा ठुलो त्यहाँ एउटा कुनेउटे रुकुम जिल्लाको त्यो च्यान बगरमा कुनेउटे भन्ने ठाउँ छ एउटा ठुलो, त्यहाँ एउटा ढुङ्गा छ पुरा त्यहाँ। अनि त्यसपछि त्यो नदीको दुई भेरी नदीको छेउ एउटा ऊ छ, अनि त्यो ठुलो एउटा ढुङ्गा छ, त्यो ढुङ्गामा हजुर ढुङ्गा अनि त्यसपछि त्यो ढुङ्गामा पुरै रगत जमेको अवस्थामा त्यहाँको साथीहरूले भेटाउनु भएको रहेछ।
सानो भेरी र ठुलो भेरी।
त्यसपछि भेटाउँदाखेरि अब उनीहरू पुलिसहरू चेवरा लाग्दा रहेछन्, त्यहाँ बस्दा रहेछन्, कोही आयो भने यहाँ मार्नुपर्छ भन्ने उनको रहेछ। अनि त्यसपछि त्यहाँ त्यो भइसकेपछि त्यही रगत नै हाम्रो आधार नै भयो, नत्र भने हामीले त्यो लासहरू कहिले पनि हामीले भेटाएनौँ।
तपाईँ 12 वर्षको मान्छे बुवासँग कहिले भेटिनु भएन तपाईँ पढ्न गएपछि?
हजुर। हामी त्यसपछि हामी त म पढ्न गएँ।
अनि
अनि त्यसपछि हामी बुवासँग भेट्ने हाम्रो अब त्यसपछि भेट्ने कुरै भएन हामी त बुवासँग।
आजकल त्यो दिन पुरानो दिनलाई तपाईँको अलिकति यो भावुक मलाई पनि भावनाले साह्रै छोयो। द्वन्द्वको कथा नै आँसु आँसुले लटपटिएको यस्तो पीडा आक्रोश यस्तै थियो। यो द्वन्द्वको जीवन नै मानिसको रगत मानिसको आँसु लिएर जाने द्वन्द्व।
हजुर।
अब तपाईँ अलिकति एकछिन त्यो भावनाबाट टाढा रहेर भन्ने बेला बोल्ने बेलामा त्यो तपाईँको बुवा त त्यति बेला तपाईँ राजनीतिक कार्यकर्ता, माओवादी छापामार अथवा हतियार बोकेर कहीँ कब्जा गर्ने मान्छे हुनुहुन्न रहेछ भन्ने कुरा देखियो।
हजुर। हजुर।
भनेपछि त्यो निर्दोष मान्छेलाई यसरी लिने बेलामा तपाईँ आजकल सम्झिने बेला कस्तो लाग्छ? के गर्यो होला, त्यो के भयो, त्यो कस्तो थम्याइ गर्नुहुन्छ क्या तपाईँले?
मैले त्यही त हामी त्यति बेलाको अवस्थामा 12 वर्षको भनेको त बच्चा नै हो। म ठुलो छोरी भनेको म 12 वर्षको थिएँ भने हामी मेरो भाइ बहिनीहरू 5 जना थियौँ हामी। अब अरू सबै सानो सानो थिए, कान्छो भाइ 2 वर्षको पनि पुगेको थिएन बुवालाई मार्दाखेरि। त्यो अवस्था त्यति बेलाको अवस्था त्यस्तो थियो। अनि मेरो आमा मेरो बुवा विधवा हुँदाखेरि जम्मा 33 वर्षको हुनुहुन्थ्यो, 33 वर्षको हुनुहुन्थ्यो। तर धेरै दुःख कष्ट गरेर उहाँले हामीलाई हुर्काउनु भएको हो, मेरो मम्मीले अब हामीलाई।
अनि त्यो अलिकति यो भावनात्मक कुरालाई अलिकति टाढा राखेर
हजुर।
अलिकति घरको कुरा गरौँ।
हजुर।
तपाईँको आमाले तपाईँले कति कतिसम्म पढाउनु भयो अथवा तपाईँ कहिले जनयुद्धमा लाग्नुभयो, अलिकति त्यो कुरा गरिदिनुहोस् न है।
हजुर। म त्यसपछि मेरो बुवालाई 55 सालमा मार्यो। मारिसकेपछि म मङ्सिरदेखि अब जुन मैले पढ्ने स्कुल सिमली पर्छ, अहिले हेर्दाखेरि अहिले सानो भेरी गाउँपालिका पर्छ, त्यति बेला सिमली गाविस पर्थ्यो त्यो। अनि त्यो मैले पढ्ने स्कुलनिर पुलिस चौकी थियो त्यति बेलाको अवस्थामा 55 सालमा। अनि त्यसपछि त्यति बेला हामी रुकुम जिल्लाको पुर्तिम काँडा गाविस भनेपछि पुलिसको लागि एउटा बच्चा पनि माओवादी, ढुङ्गा पनि माओवादी नै थियो के, त्यस्तो अवस्था थियो। अनि त्यसपछि हामी त्यो मेरो बुवालाई मारिसकेपछि हामी कम्तीमा पुर्तिम काँडा गाविसबाट हामी पढ्न जाने विद्यार्थीहरू कम्तीमा 15-20 जना नै थियौँ। मेरो बुवालाई मारिसकेपछि सबै विद्यार्थीहरूले सबैले त्यो स्कुलमा हामी सबैले छोड्यौँ स्कुल।
छोड्नुभयो, 12 वर्षमै छोड्नुभयो तपाईँ?
हजुर सबैले। हजुर मैले स्कुल छोडेँ, त्यो स्कुल छोडेँ। छोडिसकेपछि मैले अब म पढ्दैन भन्ने नै मेरो दिमागमा भइसकेको थियो। त्यसपछि मङ्सिरमा मैले पढ्न छोडेँ। मङ्सिर, पुस, माघ, फागुन, चैतमा गएर म अर्को स्कुलमा गएर एउटा गराइला गाविस भन्छ, अर्को बलिबाङ स्कुलमा गएर मैले चैत महिना गएर इक्जाम मात्रै दिएको हो। अनि म फर्स्ट आएँ 6 क्लासमा।
ए त्यसपछि तपाईँको यात्रा, पढ्ने यात्रा अझै बढ्यो या त्यतिकै टुङ्ग्यो
हजुर नै मैले 6 क्लासमा म अर्को स्कुलमा मेरो बुवालाई मारिसकेपछि म 6 महिना ग्याप गरेर म अर्को स्कुलमा गएर पढेँ।
गएर?
अनि त्यसपछि म त्यो त्यहाँबाट फेरि अब फर्स्ट आएँ। अनि 7 क्लास फेरि त्यही स्कुलमा पढेँ। म त्यहाँबाट फेरि फर्स्ट आएँ। आएर फेरि म 57 साल 56 55 साल त्यो भयो, 56 57 साल 8 क्लासमा फेरि मैले जुन पहिला स्कुल पहिला मेरो बुवालाई मार्दाखेरि जुन स्कुलमा पढेको थिएँ म त्यही स्कुलमा म फेरि 57 सालमा म फर्केर आउँदाखेरि त्यति बेला शान्तिकाल सुरु भइसकेको थियो, शान्ति वार्ता सुरु भएको थियो। त्यति बेला सबै गाउँ गाउँका चौकीहरू सबै उठिसकेका थिए त्यति बेला। त्यसपछि त्यति बेला त्यो ठाउँमा चौकी थिएन। म त्यो स्कुलमा पढ्न आउँदाखेरि अनि म त्यो स्कुलमा आएर मैले 8 क्लास जोइन गरेँ।
त्यसपछि 8 क्लासमा म त्यहाँ पढ्न आइसकेपछि म विद्यार्थी सङ्गठनमा म बस्थेँ, विद्यार्थी सङ्गठनमा म काम गर्थेँ। अनि त्यसपछि त्यति गर्दै 8 क्लास 9 क्लासमा म पढेँ। 9 क्लासमा 58 सालमा म 9 क्लासमा पढ्थेँ। त्यति बेलासम्म म विद्यार्थीको एरिया समितिमा म गइसकेको थिएँ त्यति बेला। अनि त्यसपछि 9 क्लासमा म पढ्दाखेरि 58 साल मङ्सिर 8 गते अब यो घोराई ब्यारेक कब्जा, हजुर कब्जा गर्न बित्तिकै सङ्कटकाल घोषणा भयो।
ब्यारेक कब्जा भयो।
सङ्कटकाल घोषणा भयो। सङ्कटकाल घोषणा भइसकेपछि अब फेरि हामीलाई त्यहाँ त्यो स्कुलमा अब पढ्ने अवस्था भएन, सुरक्षित हुने अवस्था भएन, हजुर भएन।
हुने स्थिति भएन।
सुरक्षित हुने अवस्था नभइसकेपछि सङ्कटकाल घोषणा हुन बित्तिकै हामी मङ्सिरमा सङ्कटकाल घोषणा भयो। माघदेखि म त्यो स्कुलमा अब जाने अवस्था नभइसकेपछि फेरि पनि म फेरि अब जनयुद्धमा मेरो बुवालाई जसरी पुलिसले मारेको थियो म त्यसको बदला लिनको लागि भए पनि मैले मेरो बुवाको बदला लिनुपर्छ भन्ने भाव भएर म 58 साल माघदेखि म डब्लुटी भएर मैले यो उसमा माओवादीमा हिँडेको हो।
अब तपाईँको 58 सालमा युद्ध यात्रा पनि सुरु भयो औपचारिक रूपमा।
हजुर।
त्योभन्दा अगाडि परिवारलाई अलिकति परिवार व्यवस्थापन गर्नको निम्ति आमाले कसरी गर्नुहुन्थ्यो त्यो अलिकति बताइदिनुहोस्, त्यसपछि अगाडि बढाउँला।
आमाले अब हजुर त्यस्तो अब घरमा समस्या त हुन्थ्यो, थुप्रै हुन्थ्यो, तर पनि मेरो आमाले हामीसँग कहिल्यै पनि उहाँले मलाई यस्तो दुःख भयो तिमीहरू छोराछोरीलाई पाल्नको लागि भनेर हामीलाई कहिल्यै पनि भन्नु भएन।
महान आमा।
उहाँले मेरो आमा महान आमा हुनुहुन्छ, उहाँले हामीसँग आँसु पनि कहिल्यै कहिल्यै पनि उहाँले एक थोपा आँसु पनि हामीसँग चुहाउनु भएको होइन। त्यसपछि म जब म माओवादीमा म ठुलो भएँ, म लागेँ, त्यसपछि म विवाह गरेँ, म माओवादीमै मैले विवाह गरेँ। पछि तिमीहरूलाई मैले यसरी दुःख गरेर गरेको हो, मैले यस्तो गरेको भनेर बल्ल मेरो आमा हामीसँग रुनुभएको हो धेरै वर्षपछि, नत्र भने कहिल्यै पनि मेरो आमाले आँसु देखाउनु भएन।
त्यो तपाईँहरूको लागि आँसु लुकाएर राखिदिनु भयो।
हजुर
अरू भाइ बहिनीहरू चाहिँ आजकल
अहिले सबै भाइ बहिनीहरू सबै आफ्नो आफ्नो ठाउँमा उनीहरू कसैले जागिर खान्छ, कोही अब सबै आफ्नो ठाउँमा लागिसकेको छ।
ठिक छ। अब मैले तपाईँले एउटा सानो क्वेसन गरौँ। आमा अहिले तपाईँ परिवारदेखि अब बुवा त शहीद भइहाल्नुभयो, देश र दुनियाँको निम्ति रगत दिने आमा, आफ्नो श्रीमान चढाउने आमा महान हुन्।
हजुर हजुर
त्यो महान आमाको कथा आजकल कस्तो छ थोरै अलिकति बताइदिनुहोस्, त्यसपछि तपाईँको युद्ध यात्राको कुरा गरौँला, होइन?
हजुर आमा आजकल अब हामी सबै छोराछोरी आफ्नो ठाउँमा अहिले सबै सबै सेटल अब हुँदै भइसकेका छौँ र मेरो आमा अब एक्लै हुनुहुन्छ हुन त घरमा। अब यस्तै त हो, अब छोराछोरीसँगै बसेर अब आमालाई हामीले सहयोग गर्न त सकेका छैनौँ, नजिक बसेर हामीले सहयोग गर्न सकेका छैनौँ, तर पनि अब मेरो आमा पहिलेको त्यो अवस्थाभन्दा अहिले खुसी नै हुनुहुन्छ। मेरो जो भाइ एउटा मेरो 2 वर्षको पुगेको थिएन मेरो बुवालाई मार्दाखेरि भने ऊ अहिले 22 वर्ष पुग्यो, उसले अहिले थाहै जागिर खान्छ उसले।
ए त्यसो भए आमालाई अलिकति सन्तुष्टि छ।
हजुर सन्तुष्टि नै छ।
अब 33 वर्षमा एक हिसाबले विधवा, एक हिसाबले शहीदकी पत्नी हुनुभयो, महान आमा हुनुभयो।
हजुर हजुर हजुर
अब आजकलको अवस्था हेर्दाखेरि त्यो विधवा जस्तै हो, तर त्यति बेलाको अवस्थामा शहीदको आमा श्रीमती भन्नुभयो, उहाँ महान आमा हुनुहुन्छ।
हजुर
अब यो कुरालाई यत्तिकै राखेर तपाईँको युद्ध यात्रातिर जाउँ है।
हजुर